कार्यान्वयनमा आयो एमसीसी परियोजना, 63 करोड अमेरिकी डलर अर्थात् 83 अर्ब रुपैयाँ नेपालमा लगानी हुँदै। एमसीसी कार्यान्वयनबारे सिंहदरबारमा हस्ताक्षर हुँदा माइती घरमा विप्लवको प्रदर्शन। विप्लवको चेतावनीपछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित। राहुल महरा विरुद्ध संगठित अपराधमा अनुसन्धान हुने, हिरासतमा राख्न अनुमति लिन अदालत लगियो। 60 किलो सुन प्रकरणमा जोडिएकाहरूको सम्पत्तिमाथि पनि अनुसन्धान सुरु। सुन तस्करीको सूचना संकलन गर्न एसएसपी आचार्य हङकङमा। विश्वासको मत लिएको मुख्यमन्त्री थापाद्वारा सर्वोच्चमा जवाफ पेश। संविधानको धारा 168ले विश्वासको मतलाई नचिन्ने थापाको जिकिर। सिन्धु मल्ललाई अस्ट्रेलियाले दिएन भिजा, भन्छिन् कलाकारले मानव तस्करी गर्ने र लुकाउने नगर्नुहोला। मन्त्री बस्नेतको जागिर धरापमा, ऊर्जामा राजेन्द्रको चर्चा। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद फेरि एक महिना थपियो। बैतडीमा वैद्यको भर पर्दा सर्पले टोकेकी महिलाको मृत्यु। सप्तरीमा नदीमा नुहाउने क्रममा डुबेर एक बालकको ज्यान गयो। संसद साईद्वारा पत्रकार तिवारी विरुद्ध 3 निकायमा उजुरी। बाख्रा व्यवसायी पाकेट कार्यक्रममा 14 लाख बढी हिनामिना, नगर प्रमुख सहित 8 जना विरुद्ध मुद्दा। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने व्यक्ति पक्राउ र अन्त्यमा मोबाइलका लतले बालबालिकाको विकासमा पर्न जान्छ असर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने कृपया एउटा लाइक कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बहुचर्चित मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना बुधबारदेखि कार्यान्वयनमा आएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले बुधबार अर्थ मन्त्रालयमा प्रमुख सरकारवालाहरूको उपस्थितिमा एमसीसी नेपाल कम्प्याट कार्यान्वयन चरणमा प्रवेश इन्ट्री इन्ट्रु फोर्स EIF सम्बन्धी पत्र आदान प्रदान भएको छ। यससँगै 5 वर्षको समय तोकिएको एमसीसीको परियोजना कार्यान्वयनमा गएको छ। सम्झौता भएको 6 वर्षपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसीसी परियोजना अघि बढाउने सम्झौता भएको थियो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 अनुसार आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट भएको अवस्था र सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रको मितिदेखि यो लागू हुने व्यवस्था छ। सम्झौताको धारा 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल राख्ने उल्लेख छ। 30 अगस्त 2023 मा सम्झौता लागू भएको यो परियोजना 29 अगस्त 2028 भित्र आयोजना निर्माण सम्पन्न गरिसक्नुपर्छ। त्यसो नभएमा खर्च हुन बाँकी रकम एमसीसीले फिर्ता लैजानेछ। सोही कारण यी आयोजना समयमै सम्पन्न गर्नुपर्ने दबाव छ। एमसीसीको पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइट क्लियर भइसक्नुपर्ने तथा ठेक्का सम्झौता पनि भइसक्नुपर्ने उल्लेख छ। योजनाहरूको ठेक्काको प्रक्रिया सुरु भइसकेको छ, तर हालसम्म जग्गा अधिकरण भने भइसकेको छैन। नेपाल र अमेरिका सरकारको एमसीसी बीच 50 करोड अमेरिकी डलर अनुदान सहयोग लिने र पूर्वाधार योजना बनाउने भनेर 2074 सालमै सम्झौता भएको थियो। नेपालका तर्फबाट 13 करोड डलर गरी करिब 83 अर्ब रुपैयाँ लागतमा आयोजना बन्नेछ। सन् 2014मा एमसीसीले आफ्नो कार्यक्रमका लागि नेपाललाई योग्य भनेर छनौट गरेको थियो। यस्तै एमसीसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र वैधानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसीसी विरुद्ध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा नेकपा महासचिव विप्लव नेता प्रकाण्ड धर्मेन्द्र बास्तोला लगायत सहभागी थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामेरोन अल्फोर्डले एमसीसी नेपाल कम्प्याट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका थिए।
एमसीसी कार्यान्वयनलाई लिएर सत्तारूढ तीन दल र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाभित्र विवाद उत्पन्न भएको छ। बुधबारदेखि कार्यान्वयनमा गएको एमसीसीलाई लिएर मोर्चा आबद्ध दलहरूबीच विवाद उत्पन्न भएको हो। कम्तीमा संसदबाट अनुमोदन भएको 12 बुँदे व्याख्यात्मक घोषणा सम्बन्धमा अमेरिकाले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै मोर्चामा सहभागी दलहरूबीच विवाद भएको छ। एमसीसी कार्यान्वयन हुन नदिने चेतावनी दिँदै विप्लवको पार्टी संघर्षमा उत्रिएको छ। अर्को घटक जसपा अन्यलमा छ। मोर्चामा सहभागी भएका दलहरूबीच विवाद उत्पन्न भएपछि सुदूरपश्चिमको धनगढीमा हुने भनिएको मोर्चाको सन्देश सभा नै स्थगित भएको छ। एमसीसी कार्यान्वयनलाई लिएर बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। 2 घण्टा लामो भेटघाटमा उनले संसदबाट अनुमोदन भएको 12 बुँदे व्याख्यात्मक घोषणा सम्बन्धमा अमेरिकाको आधिकारिक धारणा नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीको जवाफबाट रुष्ट भएका विप्लवले यथास्थितिमा माओवादी केन्द्रसँग सहकार्य गर्न नसकिने भन्दै आफू धनगढीमा हुने मोर्चाको कार्यक्रममा सहभागी नहुने चेतावनी पनि दिएका थिए। स्थगित बैठक बस्ने सम्बन्धमा केही थाहा नभएको नेकपा नेता अनिल शर्मा विरहीले बताएका छन्। उनका अनुसार यथास्थितिमा बिहिबार कर्णालीको सुर्खेत, शुक्रबार गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौँडा, 25 गते कोशीको विराटनगरमा हुने सभामा पनि आफूहरू सहभागी नहुने चेतावनी विप्लवले दिएको छ। राष्ट्रियतामाथि दीर्घकालीन असर पर्ने विषयमा सरकार संवेदनशील नदेखिएकोमा असन्तुष्टि जनाउँदै उनले एमसीसी कार्यान्वयन विरुद्ध थप संघर्षका कार्यक्रमहरू ल्याउने चेतावनी पनि दिएका छन्। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका राहुल महरालाई प्रहरीले हिरासतमा राख्ने भएको छ। उनीमाथि अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिन जिल्ला अदालत काठमाडौँमा पेश गरिएको जिल्ला प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। उनीमाथि संगठित अपराधमा अनुसन्धान गर्ने भन्दै हिरासतमा राख्न अनुमति माग गरेको सीआईबी स्रोतले बताएको छ। गत वर्ष चिनिया व्यापारीले भेपमा लुकाएर सुन ल्याएको फेला परेको थियो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा उक्त सामान रोकिएपछि चिनिया व्यापारीले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलसँग सामान छुटाउन सहयोग मागेका थिए। त्यसक्रममा चिनिया व्यापारीसँग महरा बाबु छोराको पटक पटक टेलिफोन सम्पर्क भएको भन्दै सीआईबीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन पनि दिएको थियो। तर सुन तस्करी प्रकरणमा उनीहरू विरुद्ध अनुसन्धान भएको थिएन। महरा बाबु छोरामाथि पनि अनुसन्धान हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र नागरिक स्तरबाट पनि माग भइरहेको थियो। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी र त्यसमा जोडिएका कर्मचारीहरूको सम्पत्तिमाथिको अनुसन्धान थालेको हो। सुन प्रकरणमा मुछिएका केही कर्मचारीहरूको भूमिका र काम कारबाहीमाथि अनुसन्धान सुरु भएको छ। अख्तियार स्रोतले भनेको छ, उनीहरूमध्ये केहीको सम्पत्ति छानबिन समेत थालिएको छ। अख्तियारले सुन तस्करी समयमा कार्यक्षेत्र र जिम्मेवारीमा रहेका कर्मचारीहरूको भूमिकामाथि अनुसन्धान थालेको छ। त्यसक्रममा विस्तृत विवरण मागेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पत्रचार समेत गरेको छ। सुन प्रकरणमा जोडिएको भेटिएपछि अख्तियारले अर्थ मन्त्रालयका तत्कालीन महानिर्देशक झलकराम अधिकारीको कुराकानी, सम्पर्क भएको व्यक्तिहरू लगायतका विवरण मागेको छ। त्यसैगरी उनको सम्पत्ति छानबिन समेत थालेको छ। अख्तियार स्रोतले भनेको छ, उहाँहरू लगायत सुन प्रकरणमा भन्सार कार्यालयको जिम्मेवारीमा रहेका यसअघि पनि उजुरी परेका केही कर्मचारीमाथि अनुसन्धान अघि बढेको छ बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ उपरीक्षक हङकङ पुगेका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको समन्वयमा एसएसपी दिनेश आचार्य हङकङ गएका हुन्। हङकङबाटै तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी साउन 31 मा सीआईबीलाई हस्तान्तरण गरेको थियो। इन्टरपोल हङकङमा सहकार्य गरेर त्यहाँबाट सुन पठाउने गिरोहको सूचना संकलन गर्न आचार्य हङकङ गएका हुन्। अनुसन्धानका लागि प्रहरीले इन्टरपोलको सहयोग माग्दै यसअघि नै पत्रचार गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूले लेखेको विश्वासको मत संविधान अनुसार नै भएको जिकिर गर्दै सर्वोच्च अदालतमा जवाफ पेश गरेका छन्। मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिलाउन भदौ 4 गते सत्ता गठबन्धनले बैठकको अध्यक्षता गरेका इसाइल मन्सुरीलाई पनि मतदान गर्न लगाएको थियो। सो कदम विरुद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा निवेदन मुद्दा हालेका थिए। उक्त मुद्दामा अदालतले भदौ 7 गते बिहिबार अन्तरिम आदेश दिँदै विश्वासको मत लिने प्रक्रिया त्रुटिपूर्ण रहेको भन्दै मुख्यमन्त्री थापालाई भदौ 13 गतेसम्म लिखित जवाब पेश गर्न आदेश दिएको थियो। उक्त आदेश अनुसार जवाब पेश गर्दै थापाले संविधानको धारा 183मा प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूले बहुमतबाट हुने उल्लेख रहेको कारण उक्त धारा विश्वासको मतमा त्यो धारणा आकर्षित नहुने मुख्य जिकिर गरेको कोशी प्रदेशका मुख्य महान्यायाधिवक्ता बुद्धि बहादुर कटुवाले बताएका छन्। विश्वासको मत सम्बन्धी व्यवस्था धारा 188 अनुसार निर्णय हुँदै उनले 188 को उपधारा 3 अनुसार मुख्यमन्त्रीले प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत प्राप्त गर्नुपर्ने रहेको बताएका छन्। संविधानको धारा 186मा प्रदेशसभामा मतदान सम्बन्धी व्यवस्था छ। सो धारणा लेखिएको छ, प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिनेछन्। सो धारणा उपस्थित सदस्यको बहुमत निर्णय हुने उल्लेख भएकाले सो धारणा विश्वासको मतको लागि आकर्षित नहुने सरकारको जिकिर छ। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले भिजा दिन अस्वीकार गरेको छ। तीजको अवसरमा आयोजना हुन लागेको सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलियाले भिजा दिन अस्वीकार गरेको सिन्धुले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छिन्। कलाकारले मानव तस्करी गर्ने र गैर कानुनी रूपमा लुक्ने कार्यले आफूले भिजा नपाएको हुन सक्ने उल्लेख गरेकी छिन्। आफ्नो करिब 3 दशकको गायन यात्रामा पहिलो पटक अस्ट्रेलियाले समयमा भिजा नदिएको भन्दै उनको तीजको अवसरमा त्यहाँ हुने आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू रद्द भएको समेत जानकारी गराएकी छिन्। सिन्धुले लेखेकी छिन्, समयमा भिजा नदिएका कारण अस्ट्रेलियाको पूर्व निर्धारित मेरा सम्पूर्ण कार्यक्रमहरू रद्द भएका छन्। म अस्ट्रेलियामा तीज विशेष कार्यक्रममा आउन नसकेकोमा सम्पूर्ण आदरणीय दर्शक श्रोताज्यूहरूमा क्षमा माग्दछु। कोही पनि कलाकारले मानव तस्करी गर्ने र गैर कानुनी रूपमा लुक्ने कार्य नगर्नुहोला। यसको असर अन्य सच्चा कलाकारहरूमा पर्दो रहेछ। विदेशमै बस्न वा स्थापित हुन मन छ भने कानुनी प्रक्रिया पूरा गरेर बस्न सक्नुहुन्छ। उनले आफ्नो झण्डै 3 दशकको गायन यात्रामा पहिलो पटक अस्ट्रेलियाले समयमा भिजा नदिएको बताएकी छिन्। नेपालमा मन्दी छ। नेपाली कलाकारहरू विदेशमै गैर कानुनी रूपमा लुक्छन् अनि कार्यक्रमको नाममा मानव तस्करी गर्छन् भन्ने रहेको छ। संसारका ठूला देशहरू अमेरिका, बेलायत, क्यानाडा, युरोप, जापान लगायतका 20वटा भन्दा बढी देशमा पटकौं कार्यक्रम गरेर समयमा नेपाल फर्किएको मेरो रेकर्ड छ, सिन्धुले भनेकी छिन्। कुनै पनि देशमा एक मिनट पनि ओभर स्टे भएको छैन। अस्ट्रेलियामा पनि 4 पटक पहिले नै गइसकेको र भिजा अवधि प्राप्त हुनु अभागै नेपाल फर्किएको रेकर्ड छ। तर यो पटक अस्ट्रेलियाले समयमा भिजा नदिनुलाई मैले मेरो कलाकारिताको अपमान ठानेकी छु, उनले भनेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारलाई बलियो बनाउने गरी गृह कार्य थालेका छन्। यो बीचमा उनले राप्रपालाई संघीय सरकारमा सत्तारोहण गराउने तयारी थालेका थिए, तर ठोस सहमति भएको थिएन। कोशी प्रदेशमा कांग्रेस नेतृत्वको सत्ता गठबन्धनको संस्कार संकटमा परेका बेलामा प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले राप्रपाको साथ खोजेको छ। यो बीचमा देउवाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग पटक पटक भेटवार्ता गरेका छन्। देउवा र लिङदेन बीचको भेटवार्ता र सहमतिबारे प्रधानमन्त्री प्रचण्ड पनि जानकार छन्। देउवाले कोशीमा कांग्रेसका उद्धव थापा नेतृत्वको सरकार जोगाउनका लागि आफै पहल कदमी दिएको चर्चा छ। त्यसको लागि उनले राप्रपाको साथ लिन खोजेका छन्। भदौ 11 गते भएको संसदीय समितिको निर्वाचनमा राप्रपालाई एउटा समितिको सभापति दिने सहमति पनि कोशी प्रदेशको संकट मोचनकै कडी भएको गठबन्धनका नेताहरूको भनाइरहेको छ। सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद पुनः एक महिना थप गरेको छ। 12 भदौमा बसेको मन्त्री परिषद बैठकले कार्यदलको म्याद पुनः एक महिना थप गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। 26 असारमा नै तोकिएको म्याद सकिएपछि एक महिनाको लागि भन्दै मन्त्री परिषद सोही दिनमा म्याद थप गरेको थियो। गत 26 साउनमा नै सकिएको म्याद पुनः 12 भदौमा आएर थप भएको हो। सहकारी क्षेत्रमा समस्या बढ्दै गए पनि नेपाल सरकारले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। समितिको सदस्यमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव, नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयका सहसचिव, सहकारी बैंकका अध्यक्ष केबी उप्रेती लगायतका सदस्यहरू रहेका छन्। कार्यदलको सदस्य सचिवमा सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे छन्। पछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले आन्दोलनरत सहकारी बचतकर्ताको तर्फबाट 3 जना प्रतिनिधिलाई समेत कार्यदलमा सहभागी गराउने सहमति गरेकी थिइन्।
बैतडीमा सर्पले टोकेपछि वैद्यलाई झारफुक गराउने क्रममा एक महिलाको मृत्यु भएको छ। बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 1 बस्ने 55 वर्षीय पार्वती घटालको सर्पको टोकाइबाट मृत्यु भएको हो। पञ्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष दिवान सार्कीले घटनालाई मंगलबार साँझ खाना पकाउने क्रममा सर्पले भान्सा कोठामा टोकेको बताइएको छ। घटनालाई निको पार्ने भन्दै स्थानीय वैद्यले झारफुक गरेका थिए, तर घटनाको भने झारफुक गर्ने क्रममा राति 1 बजे मृत्यु भएको वडाध्यक्ष सार्कीले बताएका छन्। स्वास्थ्य संस्था निकै टाढा भएकाले आफन्तले तत्काल स्थानीय वैद्यलाई बोलाएर झारफुक गराएका रहेछन्। वडा अध्यक्षले भनेकी छन्, तर राति 1 बजेतिर उनको मृत्यु भएको थियो। सप्तरीमा नदीमा नुहाउने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। जिल्लाको छिनमस्ता गाउँपालिका 2 रामपुरा टोल बस्ने शैलेन्द्र मण्डलको छोरा 12 वर्षीय आशित मण्डलको मृत्यु भएको हो। आफ्नै गाउँ नजिकै रहेको घोरेन नदीमा नुहाउने क्रममा बालकको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले पत्रकार शंकर तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका छन्। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै नेता साईले चितवन रत्ननगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। उजुरी दिए पश्चात साईले एक प्रेस विज्ञप्ति जारी गर्दै विगत 1-1.5 महिनादेखि आफूलाई पत्रकार भन्ने शंकर तिवारी नाम गरेको व्यक्तिले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने र समाजलाई भ्रमित पार्ने काम गरेकोले मुद्दा दर्ता गरेको जानकारी गराएका छन्। साईले आफूले कल्पना नै गर्न नसक्ने कार्य अर्थात् 3वटा बिहे गरेको, विभिन्न महिलासँग अवैध सम्बन्ध राखेको, जबरजस्ती वैवाहिक सम्बन्ध गाँसेको, निर्वाचन आयोगमा आफ्ना झुट्टा विवरण बुझाएको, विभिन्न युवतीसँग लिभ इन टुगेदरमा बसेको, किर्ते र ठगी गरेको भनी तिवारीले सामाजिक सञ्जालमा प्रकाशन गर्दै आएपछि तिवारी विरुद्ध मुद्दा दर्ता गरेको प्रश्न पारेका छन्। उक्त कपोलपित कुरा गरेर आफ्नो बारे भ्रम नफैलाइदिन आफूलाई पटक पटक आग्रह गर्दा पनि तिवारीले भ्रम फैलाउन नछोडेपछि कानूनी प्रक्रियामा जान बाध्य भएको साईको भनाइरहेको छ। नेपाल पत्रकार महासंघले भने नीति न्युज.कममा कार्यरत पत्रकार तिवारीलाई संसद साईले धम्काएको भन्दै आइतबार विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाख्रा व्यवसाय पाकेट कार्यक्रममा अनियमितता गर्ने नगर प्रमुख सहितका 8 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको बोधे बसाइन नगरपालिकाका प्रमुख आतिश कुमार सिंह, नियमित प्रमुख प्रशासकीय अधिकृत घनश्याम यादव, पशु विकास अधिकृत अर्जुन प्रसाद यादव, लेखापाल राजेश कुमार मण्डल, वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रमानन्द चौधरी, तत्कालीन नगर कार्यपालिकाका सदस्य श्री प्रसाद भगत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले मा जगदम्बा कृषक समूहका अध्यक्ष राधेश्याम कुमार शाह र कोषाध्यक्ष नीलम कुमार शाहलाई पनि प्रतिवादी बनाएको छ। सामाजिक सञ्जाल फेसबुकमा नक्कली आईडी बनाई अश्लील फोटो तथा भिडियो राखी चरित्र हत्या गरेको अभियोगमा भक्तपुर नगरपालिका 14 ठेगाना भएका 25 वर्षीय सुशान्त चौगुठीलाई प्रहरीले पक्राउ गरेको छ। फेसबुकमा केटी साथीहरूसँग नजिक भई प्रेम जालमा पारी विभिन्न बहानामा खिचिएका अश्लील फोटो तथा भिडियोहरूको दुरुपयोग गरी नक्कली फेसबुक आईडी बनाएर उक्त भिडियोहरू पीडितको आफन्तलाई समेत पठाई चरित्र हत्या गरेको घटनामा संलग्न चौगुठीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भीम भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिमको कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटी पठाइएको छ। र अन्त्यमा मोबाइलको लतले बालबालिकाको विकासमा के कस्ता असर पर्छ भन्ने बारेमा तपाईलाई जानकारी। बालबालिकाले आफै मोबाइल चलाउँदैनन्। अभिभावकले अत्याधिक मोबाइल प्रयोग गर्दा उनीहरूले पनि देखेर सिक्न र लत बसाल्छन्। मोबाइलको लत लागेका बालबालिकामा निन्द्रा ढिलो लाग्ने तथा निन्द्रा पातलो लागेर निन्द्राबाट पटक पटक समस्या देखिन सक्छ। आफ्नो सजिलो र छिटोको लागि बालबालिकालाई मोबाइल देखाएर खानेकुरा नखुवाउनुहोस्। मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउनाले बालबालिकाले आफूले के कुरा खाइरहेको छु, कस्तो खानेकुरा, कस्तो स्वादको खानेकुरा खाइरहेको छु भनेर थाहा पाउँदैनन्, जसका कारण पोषण सम्बन्धित समस्या, पाचन प्रणालीमा समस्या हुन सक्दछ। खाना खुवाउँदा अभिभावकहरूले बच्चाहरूसँग बोलेर, खेलेर, डुलाएर, गीत गाएर तथा उनीहरूको हाउभाउमा प्रतिक्रिया दिँदै खुवाउनु पर्दछ। मोबाइलमा लत लागेका बालबालिकाहरूमा एकोहोरो हुने लक्षण देखिने जान सक्छ। साथै रिसाउने, रुने, दोहोरो कुरा नगर्ने हुन पनि सक्छ। यसले गर्दा बच्चा ठूलो हुँदै जाँदा खाना नमान्ने वा राम्ररी नचबाई खानेकुरा छिटो निल्ने पनि हुन सक्छ। सुत्नुभन्दा अगाडि मोबाइल हेरेका बालबालिकामा मोबाइलबाट आफ्नै उज्यालोले निद्रा लाग हार्मोन उत्सर्जनमा समस्या हुने तथ्य पाइएको छ। मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीय विकासमा नै असर पुर्याउन सक्छ। यसैले बालबालिकालाई मोबाइलबाट टाढै राख्नुहोस्। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।